नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई यो आजको विशेष कार्यक्रम विशेष प्रस्तुतिमा आजको भिडियोमा। र विशेष कुरा के छ भने यति बेला बृहस्पति र शनिदेवको बारेमा आज चर्चा गर्नेछु। एक त अब बृहस्पतिदेव यो श्रावणको 24 गतेसम्म 24 दिनको लागि अस्त हुँदैछन् भने अर्कोतिर बृहस्पतिदेव शनि देवता पनि 127 दिनको लागि बक्री हुँदैछन्। यही साउनको 16 गतेदेखि मङ्सिरको 20 गतेसम्म। यस्ता यस्ता महान प्रभावशाली व्यक्तित्ववाला एक त जगतका गुरु नियन्ता बृहस्पतिदेव गुरु अस्त हुनुमा, अरू शनिदेव जो कर्मका फलदाता, ज्ञान र धैर्यताको संयोग महासंयोग, यस्ता महान दार्शनिक ग्रहहरू जब एकैचोटि एउटा अस्त एउटा बक्री हुन्छ त यस्तो प्रभाव तपाईँलाई के पर्नेवाला छ? आजको भिडियोमा यिनै कुराको चर्चा परिचर्चा हुनेछ। विशेष भिडियो हजुरको लागि बनाएको छु। आज तपाईँको पालो छ कालपुरुषको एउटा यस्तो महान दार्शनिक राशि, वायु तत्त्व अन्तर्गतमा पर्ने कालपुरुषको तेस्रो राशि मिथुन राशि। त मिथुन राशि उनीहरू सम्पूर्णको लागि के कस्तो प्रभाव पर्नेवाला छ त यो बृहस्पति अस्त हुँदा? पहिलो कुरा सबै राशिलाई पनि सबै प्रकारका व्यक्तित्वहरूलाई पनि बृहस्पति अस्त हुँदा गुरु शुक्र अस्तको पनि विशेष महत्त्व हुन्छ। यो बारेमा के गर्ने के नगर्ने सम्पूर्ण कुरा जानकारी आज गराउनेछु। र शनि ग्रह बक्री हुँदै गर्दा पनि तपाईँलाई कस्तो हुनेछ, किनकि शुभ ग्रह बक्री हुनुको अर्थ र पापी ग्रह बक्री हुनुको अर्थ पनि यहाँ विशेष छ। सबै कुरा समेटमा समरमा हुनुपर्दा आजको विशेष आजको भिडियो विशेष हुनेवाला छ। सम्पूर्ण कुराको आज चर्चा परिचर्चा गर्नेछु, ढिलो नगरिकन म विस्तारमा बताउनेछु। पहिलो कुरा त हजुर एउटा मिथुन राशि हुनुहुन्छ, आफैमा सक्षम, कम्प्युटर समान दिमाग वाला, बुद्धिका कारक ग्रह मानिन्छ बुधका, किनकि मिथुन राशिको समय बुध हो। बुध अत्यन्तै पावरफुल, अत्यन्तै बुद्धिजीवी, दार्शनिक, टेक्निकल, इन्जिनियरिङ, सफ्टवेयर इन्जिनियरिङ, विशेष गरेर कम्प्युटरसित सम्बन्धित, गणित म्याथमेटिक्ससित सम्बन्धित, ज्योतिष, अध्यात्म, वाकचातुर्यता, लेखापाल, सचिव, वकिल, विशेष गरेर कम्प्युटर, साथसाथमा तपाईँको अत्यन्तै बिजनेस व्यवसायमा ठुला ठुला ब्रोकर, सबभन्दा ठुला विशेष गरेर सेयर मार्केटका होल्डरहरू, अत्यन्तै ठुला बिजनेसम्यानहरू, यस्ता खालका क्षेत्रमा अगाडि गराउने, मामा मावलीको सुख दिलाउने, बहिनीहरूको सुख दिलाउने, बुद्धिमत्ता, चातुर्यता, वाकचातुर्यता दिलाउने यस्तो महान ग्रह बुध ग्रहको राशि हो तपाईँको। तर यति बेला बृहस्पतिको प्रभाव के पर्नेवाला छ? पहिलो कुरा त बृहस्पति अथवा शुक्र कुनै अहिले यहाँ शुक्र त छैन, बृहस्पति अस्त छन्, कहिले शुक्र कहिले बृहस्पति अस्त हुने गरिरहन्छन्। अब यति बेला ज्ञानको कारक बृहस्पति जब अस्त हुनु भनेको के हो त? तपाईँलाई मैले विस्तारमा बताउनेछु। पहिला अस्तको र बक्रीको बारेमा बताउनेछु, त्यसपछि फेरि राशिको बारेमा बताउनेछु। तपाईँको राशिलाई के प्रभाव पर्नेवाला छ आज तपाईँको गोचरीय प्रभावको अनुसारले मिथुन राशिको चर्चा हुनेछ। मिथुन राशिका जति पनि महिला, पुरुष, बालक, वृद्ध, युवा, युवती जहाँ पनि स्वदेश विदेश जहाँ हुनुहुन्छ, स्वस्थ रहनुहोला, मस्त रहनुहोला। विशेष भिडियोलाई ध्यान दिएर सुनिदिनु होला। र यदि हजुरलाई एउटा सानो निवेदन पनि के गर्न चाहेँ भने, यदि हजुरहरू पहिलो पटक मेरो च्यानलमा जोडिनु भएको छ, नयाँ दर्शक हुनुहुन्छ र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र भिडियो अन्तिमसम्म सुनिदिनु होला। सुनिसकेपछि के कस्तो लाग्छ आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नबिर्सनुहोला। अब बृहस्पति अस्त भनेको यति बेला श्रावणको महिनामा सूर्यदेव कर्कट राशिमा आउनेछन्, किनकि हरेक महिना वैशाखमा, मेषमा, जेठमा, वृषमा, असारमा, मिथुनमा गरेर श्रावणको महिनामा कर्कट राशिमा सूर्यको गोचर हुनेछ। हरेक महिना हरेक एउटा राशिमा सूर्यको गोचर हुन्छ र सूर्यको साथमा यति बेला बृहस्पति पनि कर्कट राशिमा उच्च भएर बसेको हुँदाखेरि जहाँ सूर्य यहाँ विराजमान हुनेछन् त्यहीँ अंशात्मक रूपमा बृहस्पति जब सूर्यदेखि 11 डिग्रीमा पुग्छ, अन्त 11 डिग्रीको अन्तरालमा पुग्छन्, तब बृहस्पति अस्त हुन्छन्। अस्त भन्ने बित्तिकै ग्रहको सौरमण्डलको राजा, सौरमण्डलको नायकी, जगतको आत्मा, जगतका नारायण, सबैका प्रकाशक ग्रह सूर्यदेव हुनुहुन्छ, सौरमण्डलको सबैभन्दा विशेष ग्रह। र त्यही विशेष ग्रहको राजाको सामान्य जब सूर्य ग्रहको प्रकाश ओज र तेजको सामान्य अरू ग्रह जान्छन् तब निस्तेज हुन्छन्, निष्क्रिय हुन्छन्, अत्यन्तै निर्बल अवस्थामा हुन्छन्। त्यसैले त्यसलाई अस्त मानिएको, किनकि उसको सामान्य उनीहरूको गति, उनीहरूको चमकता केही पनि त्यहाँ रहँदैन, विलीन हुने हुँदा एउटा गौण रूप हुने हुँदाखेरि अस्तको अवस्थामा कुनै पनि ग्रहले राम्रो फल दिन सक्दैन। बाल अवस्था, वृद्ध अवस्था अथवा कुनै पनि ग्रह अस्त अथवा मृत अवस्था, यस्ता अवस्थामा ग्रह अत्यन्तै कमजोर हुने हुँदाखेरि यति बेला बृहस्पति आफै मात्रै बृहस्पति जगतका गुरु हुन्, सूर्य भगवानको पनि गुरु हुन्, तर पनि एउटा योगका हिसाबले कुण्डलीमा योग हेरिन्छ, योग भनेको अत्यन्तै पावरफुल हुन्छ। यति बेलाको योगमा बृहस्पति कमजोर हुनेछन् 24 दिनको लागि। अब यो अवस्थामा तपाईँलाई पर्ने घाटा यहाँ के हुन्छ त? जब सूर्यको 11 अंशभित्रमा बृहस्पति पर्छन् तब बृहस्पति अस्त मानिन्छन्। अस्त हुँदै गर्दा बृहस्पति ज्ञान, विद्या, बुद्धि, ज्ञान, मान, सम्मान, सत्ता, अधिकार, नैतिकता, संस्कार, संस्कृति, कानुन, यी सम्पूर्ण कुरा को कारक ग्रह नै जब कमजोर हुने बित्तिकै र विशेष गरेर पुत्र, कारक पनि हो। यी सबै कुरामा असर पर्छ र मिथुन राशिहरूको लागि अब दशम कर्म भावको स्वामी र सप्तम भावको स्वामी, सप्तम भन्ने बित्तिकै वैवाहिक जीवन, पार्टनर क्षेत्र, यौनजन्य सुख, पारिवारिक सुख, मनोरञ्जनात्मक कुराहरू, ससुराल पक्ष, यी सम्पूर्ण कुराहरूको तपाईँको वैवाहिक जीवनको भित्री आन्तरिक पाटो, यौन सुख, इन्द्रिय सुख, यी सम्पूर्ण कुराहरू, बिजनेस पार्टनर क्षेत्र, यी सबै कुरा तपाईँको समाजको छवि, विदेश यात्रा, यी सम्पूर्ण कुराको मालिक बृहस्पति देवताको धनभावमा बसेका छन्। त्यही माथि दशम भावको समय भएर कर्म क्षेत्र, पिता, राज्य, अधिकार, सत्ता, अधिकार, नेतृत्व शक्ति, यस्तो राम्रो ग्रह स्थानको मालिक भएर दुईटा केन्द्रको अधिपति, केन्द्राधिपति भएर धनभावमा जानु त पराशर मतमा अत्यन्तै पावरफुल, अत्यन्तै धनवान योग भनेको छ। तर योग भन्दा भन्दै पनि कहिलेकाहीँ के हुन्छ भन्दा परिस्थितिले, योगले, माहौलले, वातावरण त्यस्तो बनाउँछ, केही तपाईँलाई धन सञ्चित गर्न सक्ने सम्भावना रहेका छन्। कतैबाट आकस्मिक धन लाभ हुने योग भनेको छ। इष्टमित्र, आफन्त, घर परिवारको जनबाट पनि, गुरुजनहरूबाट, विशेष गरेर वैवाहिक जीवनबाट, ससुराल पक्षबाट, पार्टनर क्षेत्रबाट र कहीँ न कहीँ तपाईँको विदेश यात्राबाट या कर्म क्षेत्रबाट, पिताको साथ सपोर्टबाट, कर्मस्थान भनेपछि तपाईँले गर्ने जति पनि नोकरी, व्यवसाय, बिजनेस व्यवसाय, कुनै पनि जीव व्यवसाय पेसा गरिरहनु भएको छ, यिनै सबैको कारणबाट, यिनै स्रोतहरूबाट तपाईँलाई पैसा आम्दानी हुनेवाला छ र यहाँ जोडिनेवाला छ। तर अस्त भएको कारणले गर्दा के हुन्छ त यहाँ यसको परिणाम? उच्च पनि छन्, केन्द्राधिपति भएर बसेका पनि छन्, यो कारक पनि छन्, सबै कुरा छन्, तर लग्नेशको मित्र नहुँदै गर्दा र अस्त हुँदै गर्दाखेरि अलिकति यहाँ चुनौती अवश्य पनि आउनेछ। यदि तपाईँहरू टिचर हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, पूजा सामग्रीको दोकान खोल्नु भएको छ, ज्योतिषी, पण्डित, पुरोहित, मठ मठाधीश, मण्डलेश्वर, मन्दिरको उच्च कुनै विशेष पुजारी अथवा कुनै पनि पण्डित लाइनमा काम गर्नुहुन्छ, कर्मकाण्ड लाइनमा, ज्योतिषी लाइनमा, तन्त्र मन्त्र यन्त्र साधना, रिसर्च सेन्टर, पुरातत्व विभाग, विशेष गरी पढाउने कामहरू, कुनै पनि टिचरहरू, कानुनसित सम्बन्धित, शिक्षासित सम्बन्धित, यति सब धर्मसित सम्बन्धित, तीर्थसित सम्बन्धित, कुनै पनि मन्दिर, मठ मन्दिर, ट्रस्ट, अनाथ आश्रम, वृद्धाश्रम, कुनै ठुला ठुला सहकारी संस्थाहरू, यस्ता चिजहरूसित विशेष विशेष तपाईँलाई यहाँ सावधान रहनुपर्ने हुन्छ। कहीँ न कहीँ यिनै चिजमा बदनाम हुने या मान सम्मानमा आघात आउने, कुनै चरित्र हत्या हुने, केही न केही नोक्सानको अवस्थाहरू यति बेला हुनसक्छ। यी कुरामा विशेष ध्यान दिनुहोला। आफन्तले नै धोका दिन सक्छ, अचानक धन खर्च हुन्छ, बचाएर राखेको, सञ्चित गरेर राखेको धनहरू अचानक सिद्धिन सक्छन्, रित्तिन सक्छन्, कतैबाट लिक हुन सक्छ, चोरी हुन सक्छ, या कसैलाई बाध्यताले दिनुपर्ने अवस्था हुन सक्छ, या त्यस्तै आफैलाई आवश्यक खर्चको अवस्था स्थिति आउन सक्छ। कहीँ न कहीँबाट धनको अभावको महसुस तपाईँले मनमा गर्न पाउनुहुनेछ। आफन्तको अभावको खट्को तपाईँलाई मनमा खट्किरहनेछ। कहीँ न कहीँ यो कुराहरूले सताउनेछ भने अर्कोतिर वैवाहिक जीवनमा पनि समस्या आउनेछ। विवाह क्षेत्रको लागि श्रीमान अथवा श्रीमतीको तर्फबाट, पुरुष हुनुहुन्छ भने ससुरालको तर्फबाट पनि कहीँ न कहीँ अलिकति निराशा यहाँ आउन सक्ने सम्भावना रहेका छन्। यौनजन्य समस्याहरू, अतिकामुता, अल्पकामुता, मोटोपन बढ्ने, प्रोटिनको कमी या श्वास प्रश्वाससित सम्बन्धित कमी, बृहस्पति आफैमा आकाश तत्त्व ग्रह भएको कारणले, व्यापकताको कारक भएको कारणले गर्दा सुन्न सक्ने श्रवण शक्ति पनि बृहस्पतिबाटै मिल्छ। कानमा समस्या, सुन्न सक्ने शक्तिको कमी, जसले कानमा मेसिन लगाइरहनु भएको छ उहाँहरूको लागि कानमा धेरै समस्या परेर ठुलो अपरेसन, दबाई केही गर्नुपर्ने खर्चिलो अवस्था पनि आउन सक्छ। यो कुरामा अलिकति विशेष ध्यान दिनुहोला। वाणीमा विशेष नियन्त्रण राख्नुहोला। सबैभन्दा ठुलो कुरा तपाईँको बोलीमा छ। यहाँ रिमोट भनेको तपाईँको सफलता, असफलता, सुख दुःखको रिमोट भनेको तपाईँको वाणी हो यहाँ यति बेला। किनकि वाणीमा जब तपाईँले कन्ट्रोल गर्नुभयो भने र अलिकति सबैसँग सुमधुर सम्बन्ध बनाएर बोल्ने प्रयास गर्नुभयो, धर्मको पालना गर्नुभयो, किनकि बृहस्पति धर्म र ज्ञानको कारक हो। आफ्नो बुद्धि, विवेक, धर्म, कर्तव्य, अकर्तव्य, उचित अनुचित, यी सम्पूर्ण कुरालाई विचार गरेर माता पिता र गुरुको मान राखेर आफ्ना परिजनहरूलाई, मान्यजनहरूलाई, सबैलाई मान राखेर सबैसित सुमधुर सम्बन्ध बनाएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने अत्यन्तै तपाईँलाई बिग्रेका कामहरू पनि बन्ने, यही बोली बिक्ने, आफ्नो गोजीमा एक सुका नभए पनि तपाईँको बोली बिक्न सक्ने, लाखौँ करोडौँमा तपाईँ खेल्न सक्ने, तपाईँले बोलेपछि कुरा काटिन सक्ने, कसैले वाद विवादमा विजयी रहन सक्ने, यस्ता कुराहरू पनि छन्। तर यही कुरामा अलिकति घमण्ड, अहङ्कार, छिद्र दिमाग, आफ्नो मात्रै जिद्दी गर्नुभयो भने कहीँबाट पनि तपाईँलाई अलिकति कटु वचन बोल्नुभयो भने थोरै पनि एउटा यहाँ प्रशासनिक गुण ल्याउनु भयो, अलिकति आफ्नो हैकम जमाउने खालको स्थिति ल्याउनु भयो, शासन चलाउने प्रशासनिक गुणमा अलिकति नेतृत्व शक्ति त राम्रो हो, तर स्वाभिमानी भएर चल्नु राम्रो, तर अहङ्कारको रूप यसैले धारण गर्यो भने यसमा अलिकति सावधान अपनाउनुपर्छ। बन्ने काम पनि बन्दा बन्दै कामहरू पनि हुनेवाला कामहरू पनि बिग्रन सक्छन्। हर तर्फबाट आफन्तीहरूले त तपाईँ टाढिन सक्छन्, सबैबाट तपाईँ एक्लिएर बस्न पर्ने अवस्था हुन सक्छ। यो कुरामा विशेष ध्यान पुर्याउनु होला। र अब अर्को कुरा, दशम कर्मभावको स्वामी बनेर त्यहाँ जानु, सत्ता अधिकार त मिल्नेछ, तर चुनौती भयङ्कर चुनौती मिल्नेछ। गुप्त शत्रुहरू सलबलाउनेछन्। तपाईँका आलोचना गर्नेहरू, आलोचकहरू, तपाईँका निन्दा गर्नेहरू, पछाडि पछाडि कुरा काट्नेहरू कमी रहने छैनन्।
अवश्य पनि त्यो कुराबाट सावधान रहनुहोला। शत्रुलाई कुरा काट्ने मौका अवसर नदिनुहोला, सतर्क रहनुहोला, कदम कदममा होस पुर्याएर अगाडि बढ्नुहोला। अत्यन्तै ध्यान दिनुपर्ने कुराहरू छन्। स्वास्थ्यको ख्याल राख्नुहोला। कर्म क्षेत्रमा अत्यन्तै इमान्दारीपूर्वक काम गर्नुहोला। यति बेला कुनै पनि गलत तरिकाले गर्नुभयो, स्वार्थ गर्नुभयो, चाहे तपाईँ नोकरी, बिजनेस, व्यवसाय, पेसा, पढाउने टिचर, वकिल, युट्युबर, अनलाइन जे काम गर्नुभएको छ भने जुन काम गरे पनि खासै फरक पर्दैन। कर्म क्षेत्रको अधिपति भनेको बृहस्पति हो। अब यसमा बृहस्पति भनेपछि न्याय मार्गबाट, उचित मार्गबाट, सकारात्मक ढङ्गले, सकारात्मक तरिकाले, सही तरिकाले पसिना बगाएर इमान्दारीपूर्वक तपाईँले कुनै पनि काम गर्नुहुन्छ भने त्यहाँ तपाईँलाई फलिफाप हुन सक्छ। कहीँ न कहीँ केही चुनौती, केही दुःख कष्ट हुँदा हुँदै पनि अन्तिममा सत्यमेव जयते भनेको छ, सत्यको नै विजय हुनेछ। यो कुरामा ढुक्क हुनुहोला। तर अलिकति लोभ लालचमा परेर कसैबाट बहोकिएर फसिएर आफ्नो नीति नियमलाई छोडेर अगाडि बढ्नुभयो भने फेरि जीवनमा कहिले पनि तपाईँको मान सम्मान हुने छैन, अपमानै हुनेछ। यहाँ ग्यारेन्टी कुरा छ, कुरा समाजले थुक्नेछन् यहाँ। अब अर्को कुरा, अब शनिदेवको कुरा गरौँ। बाँकी सरस्वती तपाईँलाई हल्का मैले दृष्टिकोण कुरा गर्नेछु। अब बृहस्पति यहाँ बसेर आफ्नो बसेको स्थानबाट बृहस्पतिले पञ्चम दृष्टि, सप्तम दृष्टि र नवम दृष्टि पूर्ण दृष्टि लगाउनेछन्। एक पात, दुई पात, त्रिपातको कुरा मैले यहाँ गर्दिनँ, अहिले पूर्ण दृष्टिको कुरा गरिरहेको छु। अब बृहस्पति धर्ममा बसेर 1 2 3 4 5 छैटौँ अनको ऋण, रोग, शत्रु, मुद्दा, मामिला, झगडा, झन्झट, कोर्ट कचहरी, कम्पिटिसन, शत्रु संहारको योग, यस्ताको स्थितिमा तपाईँलाई यहाँ विशेष विशेष मङ्गलको मित्रको घरमा बृहस्पतिको दृष्टि छ। त्यो पनि सप्तमीश र कर्मेशको दृष्टि अत्यन्तै पावरफुल मानिन्छ। बृहस्पति आफैमा एउटा सशक्त ग्रह, त्यसै कारणले गर्दा तपाईँले कूटनीति मार्फतद्वारा या धैर्यताको पूर्वक शत्रुहरूलाई संहार गर्न सफल बन्नुहुनेछ। कुनै पनि कोर्ट कचहरी, मुद्दा, मामिला, झगडा, झन्झटहरू परेका थिए भने त्यहाँ तपाईँलाई सफलता मिल्नेछ। तर चुनौती, बाधा भने पग पगमा तपाईँलाई मिल्नेछ, किनकि बृहस्पतिको दृष्टि भए तापनि, राम्रो अमृतमय दृष्टि भए तापनि आफै असक्षम भएका छन्। हो, सहायता गर्ने मन सहायता छ तपाईँको कुनै गरिब आफन्त, गरिब मित्रले या हितैषीले केही तपाईँलाई धेरै सहायता सपोर्ट गर्न त चाहन्छ, तर बिचरा आफैमा ऊ असक्षम छ, आफैमा अपाङ्ग छ, या आफैमा कमजोर छ भने त्यसले बिचरा के गर्न सक्छ र उसको एउटा सद्भावना मात्र, एउटा आशीर्वाद मात्र तपाईँले पाउने हो। त्यस्तै किसिमको यहाँ योग बनेको छ। यहाँ बृहस्पतिको तर्फबाट तपाईँलाई सपोर्ट त छ, कहीँ न कहीँ तपाईँलाई राम्रा धार्मिक व्यक्तित्वहरूको सपोर्ट संसर्ग मिल्नेछ, उनीहरूले केही सपोर्ट दिनेछन्, कतै न कतैबाट साथ सपोर्ट त मिल्नेछ। तर तपाईँ आफै कसिनुपर्ने हुन्छ, आफैलाई अगाडि बढ्नुपर्ने हुन्छ, किनकि यहाँ ग्रह पावर कमजोर हुने बित्तिकै राम्रो योग हुँदा हुँदै पनि जति हुनुपर्ने ती सबै कुराहरूमा कमी कमजोर त रहन्छन्, तर पनि अलिकति ध्यान दिएर अगाडि बढ्नुभयो भने, धैर्यताको पूर्वक अगाडि बढिरहनु भयो भने तपाईँलाई शत्रु नाश हुने योग बनेको छ। ऋणहर्ता ऋणकर्ता भनेको छ। जति नै ऋण डुबेको भए पनि, जति नै आर्थिक समस्या भएको भए तापनि आर्थिक सुधार हुँदै जानेछ, ऋणमुक्त हुँदै जानुहुनेछ। कम्पिटिसनमा तपाईँलाई विजय मिल्नेछ, तपाईँ सफलता बन्नुहुनेछ र इम्पोर्ट एक्सपोर्टको काममा तपाईँलाई विशेष फाइदा हुनेछ भने नोकरी व्यवसायको लागि यति बेला बिजनेस व्यवसायमा भन्दा तपाईँलाई नोकरीमा, जागिर पेसामा तपाईँलाई राम्रो हुनेछ। जे काम गरिरहनु भएको छ त्यसैमा अलिकति निरन्तरता दिने समय रहेको छ, यो कुरामा अलिकति ख्याल गर्नुहोला। बाँकी अब सप्तम दृष्टि भनेको पूर्ण दृष्टि यहाँ अष्टम स्थानमा पर्दैछ, नीचे दृष्टि पर्दैछ यहाँ अष्टम भनेको एउटा कालपुरुषको बुधा स्थान, कुण्डली भौरीको सबैभन्दा अशुभ स्थान, छिद्र स्थान, विघ्न बाधा अर्चनको स्थान हो एकतर्फ भने अर्कोतिर सबैभन्दा महत्त्वपूर्ण स्थान गुप्त मार्ग, अनैतिक सम्बन्ध, एउटा रहस्यमय स्थान। तपाईँका जीवनमा जे पनि रहस्यमय तरिकाले घटना घट्ने गर्छन् ती सबै कुराको डिटेलमा यहाँबाट हेर्नुहुन्छ। कुनै पनि जासुसको कर्म, दूत कर्म या विशेष गरेर कुनै पनि अनुसन्धानात्मक वैज्ञानिक टाइपको मान्छेहरूलाई, साइन्टिफिक मान्छेहरूलाई कुनै पनि रिसर्च सेन्टरमा, ठुला ठुला क्राइम ब्रान्चहरूमा तपाईँ एउटा कुनै न कुनै प्रकारको ठुलो एउटा रिसर्च सेन्टरमा क्राइममा गएर त्यसलाई के भनिन्छ, लुकेर दूत बन्ने या रिसर्च गर्ने अथवा सिआइडी गर्ने काम हो। यस्ता कामहरूमा तपाईँलाई अत्यन्तै फाइदा मिल्न सक्छ। यस्तो क्षेत्रमा तपाईँ जोडिनु भएको छ, यस्ता क्षेत्रमा तपाईँ सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ भने साइकोलोजिकल, मनोवैज्ञानिक, तन्त्र मन्त्र यन्त्र साधना, रहस्यमय पराविद्या सम्बन्धी, आध्यात्मिकसित सम्बन्धित विषयमा, मोक्ष लाभ गर्ने सम्बन्धित विषयमा तपाईँको आत्मा उन्नति पर एकदम मनोयोगका कुराहरू तपाईँको लागि अत्यन्तै भित्रभित्रबाट अत्यन्तै ज्ञान बन्नेछ, साधना गर्न मन लाग्नेछ। कुनै कसैले पत्ता लगाउन नसकेका रहस्यमय कुराहरू तपाईँले पत्ता लगाउन सक्नुहुनेछ या तपाईँको कुरा अर्काले कसरी पत्ता लगाइदिन सक्छ, केही रहस्य लिक हुन सक्छ। त्यसैले हर कसैसँग यति बेला आफ्नो दुःखको गुनेसा काकाकुलले चाहिँ हर पख कसैलाई सुनाउँदै नहिँड्नु होला, आफ्नो पराई चिन्नु होला। आज तपाईँ राम्रो बोलेर मिठो बोलेर लपक्क पारेर खुसी बनाएर सकुनीको चालमा चलिरहेको छ भने भोलि बिहान तपाईँ त्यसको सबै तपाईँको मनका वेदना खोलेर बुझेर भोलि बिहान त्यहीँबाट उसले प्रहार गरेर तपाईँलाई पछार्नेछ, तपाईँको ज्वरो खन्नेछ। यस्ता व्यक्तिहरूसँग विशेष सावधान रहनुहोला, आफ्नो र पराई चिन्नुहोला। आफन्तले जति नै सरापे पनि, जति नै सरापे पनि, जति नै पिटे पनि, जति नै धम्काए पनि जीवनमा तपाईँलाई खाट्नको लागि, सुन जस्तो बनाउनको लागि, हिरामणि बनाउनको लागि, सुधार्नको लागि, कमी कमजोरीलाई सुधार्नको लागि, अन्त गएर कहीँ कसैको गाली सुन्न नपरोस् भनेर एउटा तिखार्नको लागि कतिपय आफन्तले सम्झाएका हुन सक्छन्। त्यसमा तपाईँलाई कहीँ न कहीँबाट मन दुख्न सक्छ, कटु वचन आउन सक्छ, त्यसैलाई तपाईँ आफ्नो शत्रु मान्न सक्नुहुन्छ र त्यसैबाट तपाईँ टाढिँदै जानुहुनेछ अथवा उसैलाई टाढा जान बाध्य बनाउन हुन सक्नुहुन्छ। यी कुराहरूमा पनि आध्यात्मिक गहिराइमा पुगेर यी रहस्यहरू अत्यन्तै सुन्नुलाई, एकान्तमा सुन्नुलाई, तपाईँको दुःख, तपाईँको समस्याहरू बाहिरी दुनियाँले, यो बाहिरका आसेपासेले जीवनमा कहिले कसैले पनि समाधान गर्दैनन्, न पत्रकारिताले, न कुनै पनि राजनीतिले, कहीँ पनि बाहिरी व्यक्ति तेस्रो थर्ड पार्टीले तपाईँलाई कहिले पनि जीवनमा आन्तरिक सुख सुविधा दिन सक्दैन। जो आफन्त हो, जो वास्तविक तपाईँलाई माया प्रेम गर्नेवाला हो, जो हक र अधिकारले पाएको व्यक्तित्व हो, त्यसैले मात्र तपाईँलाई साथ सपोर्ट दिन सक्छ, त्यसैले तपाईँलाई माफ गरिदिन सक्छ। तर तपाईँमा पनि एउटा सुधारको मार्ग आउन जरुरी छ। अत्यन्तै ध्यानपूर्वक अगाडि बढ्नुपर्ने हुन्छ, सावधानीपूर्वक अगाडि बढ्नुपर्ने हुन्छ र आफूले गर्ने गल्ती कहिले पनि गर्नु हुँदैन, पटक पटक गल्ती दोहोऱ्याउनु हुँदैन। सबैभन्दा ठुलो कुरा हो, मानव हो, मानवबाट गल्ती हुन्छ, सर्वगुण सम्पन्न कोही पनि छैनौँ। तर पनि यति कुरा ख्याल गर्नुहोस्, यति कुरा ख्याल गर्नुहोस्, जीवनमा कहिले पनि एउटै कुरा गल्ती दोहोऱ्याएको दोहोऱ्याइ नगर्नु होला। कसैले तपाईँलाई रोकथाम गरेको छ, अत्यन्तै शुभचिन्तकले तपाईँलाई रोकिरहेको छ, कुनै गलत काम गर्नबाट, मार्ग गलत कर्मबाट गर्नबाट बचाउन खोजिरहेको छ भने त्यसलाई अत्यन्तै गहिराइपूर्वक सुन्नुहोला। कति सत्य कति असत्य, कहाँ सही कहाँ बेठिक, यी कुरालाई बुझेर पटक पटक तपाईँले उसको कुरालाई अनादर गरेर उसको कुरामा म केही औचित्य नदिएर पटक पटक त्यही गल्ती दोहोऱ्याइरहनुहुन्छ भने जीवनमा तपाईँलाई कसैले पनि बचाउन सक्दैन, कसैले पनि तपाईँलाई साथ सपोर्ट दिन सक्दैन। आफ्नो भनेको पनि तपाईँ जब उसको मन मर्दै जान्छ, टाढिँदै जान्छ भने फेरि ऊ फर्केर पनि आउन चाहँदैन। यस कारणले गर्दा जीवनमा एक्लो महसुस भएर जीवनमा तपाईँलाई घर न परिवार, न छोरा, न सन्तति, न धन, स्वास्थ्यभन्दा ठुलो केही छैन। स्वास्थ्यको विशेष ध्यान दिनुहोला र आफ्नो चरित्रको विशेष ध्यान दिनुहोला। चरित्रवान हुनुभयो भने शीलभन्दा ठुलो कुरो संसारमा केही पनि छैन। अब विशेष कुरा मैले तपाईँलाई किन यस्तो कुरा गरेँ त भन्दा यो स्थान भनेकै रहस्यमय स्थान हो, आध्यात्मिक स्थान हो। हर कसैले थाहा पाउन नसकेका, हर कसैका आन्तरिक भित्री कला क्षमताहरू, योग साधनाहरू, आन्तरिक ज्ञान, अन्तर ज्ञान, अन्तर प्रतिभा, यी कुराहरूलाई उजागर गर्ने समय आएको छ। निराश हुने बेला होइन। यति बेला आफ्ना समस्या कमी कमजोरीलाई सुधार गरेर अगाडि बढ्ने अवश्य पनि जरुरी कुरा छ, किनकि बृहस्पतिले यति बेला तपाईँलाई गलत निर्णय दिलाउन सक्छन्। एक त पहिलेदेखि नै तपाईँ गलत निर्णय गरिरहनु भएको छ भने त्यसमा अझ बृहस्पति कमजोर भएर त्यसमा ज्ञान, विद्या, बुद्धिको, विवेकको कमी रहनेछ भने यही बेलामा तपाईँलाई विशेष सतर्क, विशेष सावधान रहनुपर्छ। हरेक चिजमा निर्णय लिनुभन्दा पहिले त्यति छिटो हतार नगर्नु होला, अत्यन्तै सोच विचार गरेर अगाडि बढ्नुहोला। अब दशम दृष्टि या नवम दृष्टि, शनि बृहस्पतिको नवम दृष्टि भनेको अन्तिम पूर्ण दृष्टि आफ्नै घरमा मीन राशिमा दशम कर्म भावमा परिरहेको छ। यहाँबाट तपाईँलाई सत्ता, अधिकार, मान सम्मान, केही पूर्वार्धमा केही दुःख कष्ट चिन्ता परे तापनि बृहस्पति अस्त हुँदा हुँदै पनि कहीँ न कहीँ तपाईँलाई यहाँ आफ्नै घरमा दृष्टि परेको हुँदाखेरि एउटा अवसर अन्तिममा गएर भगवान्ले कतै न कतै कुनै न कुनै ढोका बन्द हुँदाखेरि अर्को ढोका कतैबाट खोल्न सक्छ। एउटा मान्छे टाढिँदैमा अर्को व्यक्ति आउन सक्छ, अर्कोको सपोर्ट मिल्न सक्छ। किनकि संसारमा एउटै मार्ग छैन, हरेक मार्ग छन्, हरेक परिस्थितिहरू छन्, हरेक परिस्थितिमा तपाईँ अगाडि जुधेर चुनौतीलाई सामना गरेर अगाडि बढ्ने बेला आएको छ। अब यो त थियो बृहस्पतिको प्रभाव। अब यहाँ तपाईँलाई शनिदेवको मैले प्रभाव बताउने छु। शनिदेव भनेको के हो त? यति बेला बक्री। पहिलो कुरा त शनि जगतका न्यायाधीश, कर्मका फलदाता। शनि भन्ने बित्तिकै हाम्रो मनमा झिरिङ्ग काँडा उठेर आउने, मनबाट डर त्रास हुने, शनि मङ्गल राहु केतु शनि उल्का सङ्कट भन्ने बित्तिकै एउटा भ्रामरी भन्ने बित्तिकै मन भ्रमित हुने, भयभीत हुने, डर हुने, मनमा आशंका उपशङ्काहरू, आशा निराशाका भावनाहरू जागृत हुने, यी सम्पूर्ण कुराहरू हुन सक्छन्। तर कसलाई हुन्छ त त्यस्तो? पहिलो कुरा त तपाईँ आफैमा एउटा गलत हुनुहुन्छ, लोभी छिउद्र हुनुहुन्छ, गलत काम गर्नुभएको छ। कहीँ न कहीँ तपाईँले लुकेर कुनै जो काम लुकेर गरिन्छ त्यो काम गलतै हुन्छ। त्यसैले जसले गलत गरेको छ त्यसैलाई मात्रै डर पैदा हुन्छ, किनकि जो सच्चा छ, सरल हृदयवाला छ, उसलाई जीवनमा कसैलाई झुट बोल्नु छैन, केही ढाँट्नु छैन, केही योजना बनाउनु छैन, केही गर्नु छैन। निरन्तर आफ्नो सच्चा हृदय लिएर सकारात्मक सोच लिएर अगाडि बढिरहेको छ भने त्यहाँ चाहे कुनै पनि प्रकारका गुन्डाहरू आउन्, चाहे कुनै पनि प्रकारका उग्र ग्रहहरू आउन्, चाहे त्यस्ता समय परिस्थिति आउन्, कहीँ केही फरक पर्दैन। जब तपाईँ सकारात्मक हुनुहुन्छ, सही बाटोमा हुनुहुन्छ भने नबिराउनु, नडराउनु भनिन्छ। हो, केही दुःख कष्ट चिन्ता सङ्घर्ष उतार चढाव जीवनमा आउँछन्, यो भनेको जीवन हो। बल्ल बसी बसी खान कसैलाई पनि पाउँदैन। र जसले भ्रष्टाचार गरेर बसी बसी लुटेर खाएका छन् तिनलाई जीवनमा कसले यो सच्चा जीवनको अर्थ पनि तिनीहरूले बुझ्दैनन् र तिनीहरूले कमाएको धनको कहिले टिकाउ पनि हुँदैन। केही समयमा तिनीहरू क्षीण हुनेछन्, पतन भएर जान्छन्, चरित्र उनीहरूको साफ कहिले पनि हुँदैन। जसले मिहिनेत गरेर पसिना बगाएर सच्चा अर्थ जीवनको बुझेर अगाडि बढेको छ भने त्यस्तो व्यक्तिलाई बल्ल शनिले सपोर्ट गर्छन्। हनुमानका परम भक्तहरूलाई, शिवजीका परम भक्तहरूलाई र पसिना बगाएर दुःख गरेर खाने, आफ्नो मिहिनेत आफै गरेर खान सक्ने यस्ता स्वाभिमानी व्यक्तिहरूको लागि शनिदेव सधैँ वरदान स्वरूप हुन्छन्। जब शनिले दिन्छन् छप्पर फालेर दिन्छन्। जसले गलत गर्छ, जो रातोरात करोडपति बन्न खोज्छ, जसले गरिब दुखी असहायलाई शोषण गरेर खान खोज्छ, त्यस्तै व्यक्तिलाई शनि या चक्रवातको दृष्टि जब शनिले फेरि जब छिन्न जब खोज्न थाल्छन्, शनिको जब तपाईँलाई प्रकोप आउन थाल्छ, शनिको एउटा प्रकोप तपाईँले सहन पर्छ भने जीवनमा तपाईँलाई कुनै पनि भगवान्ले बचाउन सक्दैन, किनकि सबै ग्रहको निचोड शिवजीको अंश, शिव अवतार, 19 अवतार मध्येको एउटा शनि पनि एउटा शिवजीको अवतारै हो। भगवान् श्री सूर्यका पुत्र हुनुहुन्छ शनिदेव। शनिदेवभन्दा ठुलो चक्रवात ल्याउन सक्ने, समयलाई उल्ट्याइदिन सक्ने, राजालाई लङ्क, रङ्कलाई राजा बनाउन सक्ने, रोडपतिलाई करोडपति, करोडपतिलाई रोडपति, भिखारी बनाएर एउटा कुष्ठरोगी बनाएर, हलनचलन बनाएर, तिमीलाई मर्न र बाँच्नको बनाएर, बदनामी बनाएर यो जीवनबाट नै आफूलाई चाँडै सिद्धिन पाए हुन्थ्यो भन्ने सम्म बनाउन सक्ने त्यही शनि हो भने जीवनमा कसैले कल्पना गर्न नसकेको एउटा गिठाको जालमा मोती फलेको भने यस्तै गरिब एउटा भिखारी बाटोमा बस्ने मान्छे पनि राजकुलको व्यक्ति जस्तो बनाएर राजा चाहिँ ठाँटो सेलिब्रेटी बनाइदिएर रातोरात भाइरल बनाइदिएर मालामाल बनाएर महान वैज्ञानिक दार्शनिक राजा सम्मान बनाइदिने पनि त्यही शनिदेव हो। त्यसैले गर्दा तपाईँले आफ्नो कर्म कस्तो गरिरहनु भएको छ यो सबैको लेखाजोखा शनिदेवले आफै त्यही तपाईँको कर्म अनुसार नै फल दिने हो। तपाईँकै रिजल्ट हो शनिदेव भनेको। वर्षभर तपाईँ राम्रोसित एउटा पढ्नुहुन्छ भने तपाईँ पास हुनुहुन्छ भने, किनभने तपाईँलाई सर्टकटमा बताएँ यहाँ शनिको अर्थ भनेको त्यही हो। शनि भन्ने बित्तिकै तपाईँले त्यसरी बुझ्नु होला, कहीँ पनि कालो ग्रह आउने बित्तिकै शनिले जसलाई पनि पीडै पीडाइदिने, जसलाई पनि दुःख दुःख दिने भन्ने होइन। जो गलत छ त्यसलाई मात्रै गलत गर्छन्, जो असल छ त्यसलाई शनिले कहिले पनि गलत गर्दैनन्। त्यही भएर असल काम गर्नुहोला, असल व्यक्ति बन्नुहोला। अब कर्म क्षेत्रमा नै जब शनि बक्री भएका छन्, अब बक्रीको अर्थ के हो त? ग्रह आफैमा कहिले पनि उल्टो चाल चल्ने, उल्टो घुम्ने त्यस्तो हुँदैन। तर एउटा हाम्रो भ्रम मनमा एउटा ग्रहको गोचर चाल्ने यस्तो एउटा रहन्छ कि एउटा भ्रम परिस्थिति, ग्रह आफ्नो बाटोमा हिँड्दा हिँड्दै कहिलेकाहीँ सूर्यदेखि जब टाढा रहन्छ, अष्टम स्थान अथवा त्योभन्दा अझै टाढा शनि जान्छ भने कहीँ न कहीँ शनि यहाँ अष्टम स्थान नवौँ स्थान बनेका छन् शनि। कहिलेकाहीँ 8 अथवा 9औँ स्थानमा पनि विशेष गरेर अस्त मानिन्छन् क्या बक्री मानिन्छन्। बक्री हुँदै गर्दा आफैमा के हुन्छ भन्दा ग्रह रश्मिपूर्ण हुन्छ, सूर्यको ओज र तेजभन्दा टाढा हुन्छ, आफ्नै स्वतन्त्र स्वभाव लिएर चलेको हुन्छ, आफ्नै गतिमा आफ्नै मन्द गतिमा चलेको हुन्छ। शनि आफै पनि मन्द गति हो। शनि कन्था शनि पन्था शनि पर्वत लङ्घयति भनेको छ। विद्या आर्जन गर्नमा, सफलता आर्जन गर्नमा, हरेक कुराको धन सञ्चय गर्दै जानमा, पहाड चढ्नमा बिस्तारै बिस्तारै भएको राम्रो भनिन्छ। रातोरात करोडपति बन्ने मान्छे तुरन्तै गिरेका हुन्छन्, अहङ्कारी पनि बनेका छन्। त्यसैले मिहिनेत गरेर अगाडि बढ्दै जाँदा शनिले सफल बनाउने छन्। र बक्री भन्नुको अर्थ कहीँ न कहीँ आफैमा एउटा वक्र गति, उल्टो चाल, आफूले गरेको कामलाई रिजेक्ट पछाडि फर्केर हेर्न सक्ने, दोहोऱ्याउँदै दोहोऱ्याउँदै जाने, सतर्क भएर अगाडि बढ्ने ग्रहलाई बक्री ग्रह भनिन्छ। र बक्री ग्रह हुँदा 3 गुणा पावर, 3 गुणा शक्ति बढ्नेछ। त्यही भएर क्रूर ग्रहमा क्रूरता नै बढ्नेछ भने, पावर बढ्नेछ भने शुभ ग्रहमा शुभता नै बढ्नेछ भनिएको छ। यदा क्रूर ग्रहो वक्री अतिचारी तु सौम्यकः पीडा व्याधि भयं तस्य दुर्भिक्षं राज्य विग्रहम। जब ग्रह अतिचारी हुन्छ, बक्री हुन्छ, तब पापी ग्रह त्यस्तो हुन्छ भने शनि ग्रहलाई पापी ग्रह नै मानिएको छ। एक प्रकारले जगतको न्यायाधीश बनेको छ। न्यायाधीश हुनको लागि त्यति दयालु, त्यति धार्मिक, त्यति सरल भएर पनि हुँदैन, कठोर पनि बन्नुपर्छ। त्यही भएर शनिलाई न्यायाधीश राखिएको, कसैले भेदभाव गर्दैन, कसैले पक्षपात गर्दैनन्। त्यही भएर अतिचारी, क्रूरता, राज्यमा दुर्भिक्षता, अनाचार, अराजकता फैलिन सक्ने, हर कसैमा एक आपसमा मनमुटावहरू हुन सक्ने पनि यही शनिको कारणले हुन्छ। यति बेला त्यस्तै समय चलिरहेको छ। राजनीतिक क्षेत्रमा पनि अराजकता, उथल पुथल, तपाईँ घर परिवार, जीवन, बिजनेस व्यवसायमा पनि त्यस्तै हुन सक्ने सम्भावना रहेको छ। पिताको स्वास्थ्यमा सावधान रहनुहोला, कर्ममा अलिकति सावधान रहनुहोला, खुट्टा तान्नेहरूको कमी यहाँ रहने छैन, यी कुरामा विशेष सावधान रहनुहोला। तर हनुमान चालिसा नित्य पाठ गर्नुहोला, हनुमान बजरङ्ग बाण पाठ गर्नुहोला र गणेशजीलाई हरेक मङ्गलबार अथवा 7वटा मङ्गलबार या 21वटा मङ्गलबार तपाईँले विशेष गरेर 21 21 दुबो लिएर आएर सक्नुहुन्छ भने 21 मङ्गलबार नै राम्रो हुन्छ। यहाँ ओम गम गणपतये नमः भनेर 21वटा दुबो, 21वटा मङ्गलबार प्रत्येक पटक 21 21वटा दुबो लिएर आएर ओम गम गणपतये नमः भनेर एउटा दुबो, ओम गम गणपतये नमः भनेर अर्को दुबो 21 पटक दुबो चढाउनु होला। हरेक मङ्गलबार 21वटा मङ्गलबार यदि गर्नुभयो भने तपाईँका कुनै पनि प्रकारका दुःख कष्ट, पितृदोष, कालसर्प दोष, सम्पूर्ण दोषहरूलाई यहाँ धेरै कम हुनेछ। हुन त जुन प्रकारको दोष भए तापनि सबै ग्रहको निचोड त्यही ग्रहको सबै सुख शान्ति गर्नुपर्छ। जहाँ तपाईँको घाउ जुन प्रकारको भिटामिनको तपाईँको शरीरमा कमी छ त्यही तपाईँ भिटामिन खानुभयो भने तपाईँलाई शीघ्र समाधान हुन्छ। तर पनि मूल स्टेसन, मूल स्रोत जहाँ हो, मूल रिमोट जहाँ हो, समस्त देवता तपाईँको आराध्य भगवान देवता कसलाई मान्नुहुन्छ उहाँलाई नै तपाईँले पुकारेर नित्य निरन्तर रूपमा एउटा अभिन्न तरिकाले श्रद्धा भक्तिपूर्वक उहाँको निरन्तर सेवा गर्नुहुन्छ भने हरेक ग्रहहरू, क्षुद्र ग्रहहरूलाई पनि उहाँले नै शान्त पारिदिन सक्नुहुन्छ। त्यति क्षमता हर ग्रहसँग, हर भगवान्सँग, हर इष्ट देवतासँग छ। अब शनि कर्मक्षेत्रमा बसेर तपाईँलाई बिजनेस व्यवसायमा सफलता दिलाउँछन्, तर बिस्तारै बिस्तारै धार्दै धार्दै ढिलो ढिलो हुनसक्छ। त्यति आत्तिएर अहिले नआत्तिनु होला, नफोरिनु होला। यो मङ्सिर 20 गतेसम्म, यो साउनको 16देखि मङ्सिर 20 गतेसम्म तपाईँले कुनै पनि नयाँ ठुलो रिस्क नलिनु होला। हो, यदि तपाईँको जन्मकुण्डलीमा शनि उच्च छ, तेस्रो स्थानमा, छैटौँ स्थानमा, तेस्रो स्थान यो हो, छैटौँ स्थान यो हो, दशम अथवा एकादश स्थानमा तपाईँको जन्मकुण्डलीमा पनि शनि बसेको छ र कमसेकम 7 अङ्क लेखेको घरमा या यिनै स्थानमा 7 अङ्क छ या 10 अङ्क छ या 11 अङ्क छ भने अथवा 2 अङ्क छ भने यस्तो अवस्थामा तपाईँलाई शनिले, अथवा 9 अङ्क छ भने यस्तो अवस्थामा शनि राम्रो फल दिन सक्छ। तर अन्य राशिमा छ, विशेष गरेर 1 अङ्कमा शनि बसेको छ कुण्डली भने जीवनमा तपाईँले यति बेला गाडी वाहन घर जमिन नकिन्नुहोला, कुनै नयाँ रिस्क नलिनुहोला, फलामसित सम्बन्धित काम नगर्नुहोला। शनिको एउटा वक्र गतिले गर्दा यति बेला तपाईँले धेरै ठुलो समस्यामा पार्न पनि सक्छन्, कहीँ फसाइदिन सक्छन् भने अब तेस्रो दृष्टि शनिको 12औं स्थान खर्च, जेल नेल, विदेश यात्रा, भागादौडी स्थानमा तपाईँको देब्रे खुट्टा, देब्रे आँखा, देब्रे कञ्चट, अङ्कल अन्टी, भोग विलास, शय्या सुख, यी सम्पूर्ण स्थानमा आएर शनिको यहाँ दृष्टि पर्नु, खुट्टामा समस्या हुनसक्छ, देब्रे आँखामा समस्या, देब्रे कञ्चट तात्न सक्छ, तपाईँको टाउको दुख्ने समस्या, आधा कपाल दुख्ने अथवा चिडचिडा खालको स्वभाव हुन सक्ने, कहीँ न कहीँ यात्राहरू, आकस्मिक यात्राहरू पर्न सक्ने, भोग विलासिताहरू, भागादौडी, अत्यन्तै निद्राको कमी, इम्पोर्ट एक्सपोर्टमा भने केही अलिकति नाफा त हुनसक्छ, तर थोरै धक्का लाग्न सक्छ। विदेशमा पिआरको काम या केही विदेश सेटलका योगहरूमा केही ढिलासुस्ती, वैदेशिक यात्राहरूमा पनि अलिकति ढिलासुस्ती हुन सक्ने सम्भावना शनिदेवद्वारा रहेको छ। र सिधा किनकि शनिको तेस्रो दृष्टि, सप्तम दृष्टि र दशम दृष्टि हेरिन्छ। अब यहाँ चौथो स्थानमा सिधा सप्तम दृष्टि पर्दै गर्दा छातीमा समस्या, आमाको स्वास्थ्यमा बाधा, मातृभूमिबाट तपाईँलाई टाढा जानुपर्ने अवस्थाहरू पनि हुनसक्छ। यति बेला मान सम्मान मित्र मण्डलीबाट अलिकति सावधान अवश्य पनि रहनुहोला। केही सुखको कमी हुनेछ तर धैर्य धारण गर्नुहोला भने अब दशम, यहाँबाट दशम, त्यो दशम भनेको सप्तम स्थान पर्छ, यहाँ सातौँ आठ नौ दशम पर्छ। यहाँबाट केही इन्द्रिय सुख, यौनजन्य समस्याहरू, केही पारिवारिक झमेलाहरू त आउनेछन्, तर पनि बिजनेस व्यवसाय पार्टनर क्षेत्रको लागि भने अलिकति सावधान रहेर अगाडि बढ्नुभयो भने त्यहाँबाट तपाईँलाई केही सफल हुन्छ। सानातिना शनिका लाइन भन्ने बित्तिकै जुत्ता पसल, जुत्ताको सोरुम, गाडी वाहन, हार्डवेयर फर्निचर, डिजेल पेट्रोल, गाडी, ग्यास, कोइला, कृषि क्षेत्र, कृषि औजार, एग्रोभेट, कमिसन दलाल, राजनीति क्षेत्र, इन्डस्ट्री एरिया, म्यानुफ्याक्चरिङ, इन्जिनियरिङ, यी सम्पूर्ण क्षेत्रहरूको शनिका क्षेत्र हुन्छन्। यी क्षेत्रमा गएर शनि टेक्निकल चिजहरूमा, प्राविधिक चिजहरूमा शनिको अधिकार रहन्छ। त्यसैले गर्दा काला वस्तुहरू, यिनै वस्तुमा तपाईँले सावधान भएर अगाडि बढ्नुभयो। सानसाना बिजनेस व्यवसाय, थोरै सानो आफ्नो घरेलु उद्योग लघु उद्योग खोल्न चाहँदै हुनुहुन्छ भने पनि यति बेला त्यति सहज त हुने छैन, तर कुण्डली राम्रो छ भने गर्न सक्नुहुन्छ। आफ्नो इष्टदेवको साधना स्थिति गरेर अगाडि बढ्नुहोला। यति बेला चतुर्मासको पनि अब सुरुवात हुन गइरहेको छ भने हरेक कुरामा तपाईँले आफ्नो जान्नको लागि यो त थियो एउटा राशिफलको गोचरको परिस्थिति, तर जीवनभरको फल जान्नु छ, चिनाटी पनि तपाईँले कुण्डली देखाउन चाहनुहुन्छ, आफ्नो भूत भविष्य वर्तमान जान्न चाहनुहुन्छ भने तल दुईवटा पनि वाट्सएप, दिल्लीको र नेपालको दुईवटा वाट्सएप नम्बर राखिदिएको छु, त्यहाँबाट पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मलाई सहजताको लागि तपाईँ वाट्सएपमा आइदिनु भयो भने धेरै सहज हुन्छ। वाट्सएपमा आएर आफ्नो परिचयसहित आफ्नो समस्या जिज्ञासा राख्नुहोला। मैले फुर्सदको बेलामा तपाईँको भोइसलाई अवश्य रिप्लाई गर्ने नै छु। र यदि फेसबुक पेजलाई पनि फलो गरिदिनु होला, तारानाथ भण्डारी पाल्पा भनेर तपाईँले जुन युट्युबमा गएर तपाईँले प्रोफाइल हेर्नुभयो भने जे नाम त्यहाँ छ त्यही नाम तपाईँले मेरो फेसबुकमा अथवा फेसबुक पेजलाई देख्न सक्नुहुनेछ। त्यही फेसबुकलाई नै तपाईँले फलो गरेर मेसेन्जरको मार्फत पनि जोडिन सक्नुहुन्छ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी अवश्य पनि गराइदिनु होला भन्दै आजको विषयबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।